नमस्कार हजुर, मेरो नाम रूपक राज, घर नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका 12 मा पर्छ। आज म यहाँहरूलाई बेलकोटगढी नगरपालिका 12 को गाउँमा मदनपुर, चन्डाडा, भिरकुटी, शक्तिमावि अनि तल दोबाने अनि कालीघुम्तीमा रोडहरू के कस्तो बन्दैछन् त म तपाईँहरूलाई त्यो देखाउन जाँदैछु। आज मैले अस्ति लकडाउनको समयमा त्यो खिचेको थिएँ र त्यो खिचेको म तपाईँहरूलाई आज देखाउन जाँदैछु। त्यहाँ के कस्तो रोडको कामहरू भइरहेका छन्, कस्तो रोड कस्तो भइरहेको छ, कस्तो गाउँ कस्तो हुँदैछ र गाउँमा के कस्ता विकासहरू आए त्यो देखाउन म जाँदैछु। एकैछिन तपाईँ भिडियो हेर्दै गर्नुहोला। अब हामी लागौँ रोड कस्तो छ र बाटो कस्तो छ र हामी कुन कुन तरिकाले अब बाटोमा सवारी साधन लिएर हिँड्न सक्छौँ र कतिको सहज भएको छ, हामी त्यो हेर्नलाई जाँदैछौँ एकैछिन। यो गाउँ हो नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका 12। यहाँ मदनपुर भनेर चिन्ने गर्छन्। पहिला यहाँ कालो पहिरो भनेर चिन्ने गरिन्थ्यो भने अहिले कालो पहिरोबाट रोड आएपछि मदनपुर भनेर चिन्ने गर्छन्। यो ठाउँमा पहिला यस्तो थिएन। पछि राजेन्द्र रमण खनाल मेयर भएर आएपछि यो ठाउँको, यो गाउँको र यो नगरपालिकाको मुहारै फेरिएको छ। अहिले यो गाउँमा धेरै ठुलो बाटो आएको छ, धेरै राम्रो बाटो आएको छ। गाउँले धेरै खुसी भएका छन्। यो पहिरोमा मान्छे हिँड्नलाई एकदमै अप्ठ्यारो थियो भने अहिले ठुलो बाटो बनेर हिँड्नलाई धेरै सजिलो भएको छ। यी मेयर साहबले गाउँलाई धेरै राम्रो काम गरेर हराभरा बनाउनु भएको छ भनेर सबै गाउँलेहरू एकदम खुसी व्यक्त गर्दैछन्। यो देखिएको ठाउँ हो कालीघुम्तीको बाटो। यहाँ कालीघुम्तीको बाटोमा ढलान हुँदैछ। यो बाटो एकदमै अप्ठ्यारो थियो। अब यो बाटो ढलान भएपछि धेरै राम्रो हुँदैछ। यी गाउँका मानिसहरू गाउँको बिचबाट बाटो आएर खुसी त भए, तर रोडले दुवैतर्फ काटेर कोहीको घर भत्कियो, कोहीको आँगनै रहेन, त्यसमा अलिकति दुखी थिए। अब भने फेरि खुसी भएका छन्। जसको आँगन रहेको थिएन त्यहाँनेरि वाल लगाइएर पहिलाको जस्तै फराकिलो बनाएर आँगन बन्दैछ। अब यी गाउँका मानिसहरूको मुहारमा पनि खुसी छाएको छ। आफ्नो गाउँबाट, आफ्नो गाउँको बिचबाट आएको बाटो धेरै राम्रो हुने भएको छ र यो गाउँले धेरै खुसी पाएको छ। यो गाउँलाई खुसी दिने अरू कोही होइन, मात्र हुन् राजेन्द्र रमण खनालज्यू। घरको दैलाबाट बाहिर आँगनमा निस्किँदाखेरि कुनै ठाउँ थिएन। यो माथिको दुईटा घर एकदम जोखिमपूर्ण थियो र परको एउटा घर पनि एकदम जोखिमपूर्णमा छ। त्यहाँनिर एकदम अग्लो वाल लगाउनु पर्ने छ। सायद त्यो वालको पनि काम हुन्छ होला। यहाँनिर टोयलेट पनि एकदम जोखिमपूर्णमा छ। अब यो वाल लागेपछि टोयलेट पनि एकदम सुरक्षित हुनेछ र मान्छेका बच्चाहरू आँगनमा खेल्न पाउनेछन् भन्ने हामीले आशा गरेका छौँ। योभन्दा अलिकति पर अग्लो वाल लगाउनु पर्नेछ र त्यहाँ पनि राजेन्द्र रमण खनालज्यूले छिटोभन्दा छिटो वाल लगाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। अब हामी अगाडि बढ्दैछौँ। चन्डाडाभन्दा अलि पर हो यो ठाउँ। यहाँ पनि वाल लाग्दै रहेछ। सायद चर्को घाम भएको भएर दिउँसोमा काम हुन नसकेको होला। साँझ बिहान यहाँ पनि काम भइरहेको छ। हामी यो रमाइलो गाउँ हेर्दै, यो सुन्दर ठाउँ हेर्दै हामी अगाडि बढिरहेका छौँ। यो हाम्रो गाउँ चन्डाडा हो। हामी यहाँबाट रमाइलो गाउँ हेर्दै, वारिपारी सबैतिर हेर्दै, यहाँहरूलाई पनि यो भिडियो देखाउँदै हामी अगाडि बढ्ने क्रममा अब हामी भिरकुटी स्कुलको नजिकै पुग्दैछौँ। भिरकुटी स्कुलबाट पनि हामी अझै तल झर्ने जमर्को गरिरहेका छौँ। भिरकुटी स्कुलभन्दा अलिकति पर अहिले एउटा नयाँ भवन बनेको छ। उक्त नयाँ भवनमा गाउँको वडा कार्यालयको अफिस बसेको छ। पहिला भिरकुटी स्कुलकै भवनमा चाहिँ वडा कार्यालय बसेको थियो भने अहिले नयाँ भवन बनेर मेयर साहबको घरभन्दा अलिकति तल नयाँ भवन बनेर त्यहाँ वडा कार्यालयको अफिस बसेको छ। पहिलाको भवन यो थियो वडा कार्यालयको। अहिले भने यो भवन हटेर नयाँ भवनमा सरेको छ वडा कार्यालयको अफिस। हामी गाउँको वडा कार्यालय भवनको नजिकै पुग्दैछौँ। हामी फर्केर आउँदाखेरि वडा कार्यालयको भवनमा अवश्य पुग्नेछौँ। यो तिनवटा बाटोमध्ये बिचको बाटोबाट गयौँ भने हामी वडा कार्यालयको अफिसमा पुग्नेछौँ। अहिले हामी तल्लो बाटोबाट अगाडि बढिरहेका छौँ। अब यहाँबाट केही ओह्रालो बाटोहरू आउनेछ र यी बाटो पनि धेरै राम्रो भएको छ। यो पारी काली घुम्तीको बाटो हो। यो काली घुम्तीको बाटोमा अहिले ढलान भइरहेको छ। धेरै सुन्दर भएको छ हाम्रो गाउँ, धेरै रमाइलो भएको छ हाम्रो गाउँ, धेरै सेवा र सुविधा भएको छ हाम्रो गाउँ। यातायात अब हिउँद बर्खा नै चल्न सक्ने गरी बाटो निर्माण भएको छ हाम्रो गाउँमा। हाम्रो गाउँमा प्रत्येक घरैपछि धारो आएको छ। प्रत्येक ठाउँ ठाउँमा चाहिँ गाउँ गाउँमा चाहिँ रोडहरू पुगेका छन्। अब यी सबै गाउँहरूको रोडहरू कालो पत्री हुने एकदमै तयारीमा छ। यति बेला हामी ओह्रालो झरेर तल दुई कदम पुग्दैछौँ। दुई कदम यो हाम्रो गाउँको नाम हो। यो दुई कदमको घरहरू सबै खाली छन्। यसरी गाउँका मान्छे सबै हटेर अन्त अन्त गए भने भोलि हाम्रा गाउँ खाली हुन सक्छ। सकेसम्म गाउँ छोडेर नजाउँ, आफ्नै गाउँठाउँलाई राम्रो बनाउने कोसिस गरौँ। राजेन्द्र रमण खनाल जस्ता मेयर हाम्रा गाउँमा छन्। जे गर्नुहुन्छ, जसो गर्नुहुन्छ, अब राजेन्द्र रमण खनालज्यूले हाम्रो गाउँलाई एकदम सुन्दर बनाउनुहुन्छ भन्ने एकदम आशा गरेको छु मैले पनि। यहाँ पनि बाटो निर्माणको काम भइरहेको छ जस्तो मलाई लागिरहेको छ। सायद निर्माणको कामै हुनुपर्छ। यहाँ बाटोमा वाल लगाइँदैछ कि भित्ताको नालीको काम भइरहेको छ। हामी हेर्दैछौँ, हेर्दैछौँ। जे होस्, यस्तो तातो घाममा पनि हाम्रो यहाँ केही साथीहरूले चाहिँ नि काम गरिरहनु भएको छ। ढल हाल्ने काम भइरहेको रहेछ। एकदम राम्रो काम भइरहेको छ हाम्रो गाउँ मदनपुरमा।
तेल छैन, फेरि रिसाउँछ गुवाचे, मलाई झ्याउ लाग्छ अलि। मान्छे रिसाउने बाइक लिएर गयो अरे, अनि मलाई झ्याउ लाग्छ।
देख्नुभयो नि यहाँहरूले हाम्रो बेलकोटगढी नगरपालिकामा के कस्तो विकासहरू भइरहेका छन्। प्रत्येक घर घरमा मिटरवाला धारो, जति पानी चलाए पनि आफ्नो खुसी, जति धेरै पानी चलाए त्यति धेरै मिटर घुम्छ। त्यो सेवा पनि राजेन्द्र रमण खनालज्यू मेयर साहबले त्यो व्यवस्था गरिसक्नु भएको छ। लकडाउनको समयमा गाउँ घुमेर हेर्दाखेरि धेरै हराभरा भएको रहेछ गाउँ। जहाँ पहिरो गएर कसैको घर जोखिमपूर्णमा छ भने त्यहाँ वाल लगाएर घरलाई सुरक्षित बनाइएको छ। कसैको बारी पर्छ भने त्यहाँ पनि वाल लगाएर सुरक्षित बनाइएको छ। यही नै हो मेयर साहबको काम, यही नै हो राजनीति गर्नेहरूले गाउँको विकास गर्ने तरिका, यही नै हो आफ्नो गाउँमा भइरहेको विकास देखेर खुसी हुने। अब हामी पनि एकदम खुसी भएका छौँ मेयर साहबप्रति। राजेन्द्र रमण खनाल हाम्रो बेलकोटगढी नगरपालिकाको मेयर हुनुहुन्छ। उहाँले धेरै राम्रो काम गर्नुभएको छ। भोलिका दिनमा चुनाव भइहाल्यो भने पनि, र हुन्छ नै, भयो भने हामीले जिताउने भनेकै राजेन्द्र रमण खनालज्यूलाई, उहाँलाई नै समर्थन गरेर उहाँकै राम्रो कामको कदर गर्दै हामीले उहाँलाई नै जिताउनु पर्छ। त्यसैले अब फेरि पनि म यहाँभन्दा अगाडि बढ्दैछु। कहाँ कस्तो बाटो छ हेर्नको लागि तपाईँ पनि आउनुहोस्, मसँगै अगाडि बढौँ र हाम्रो गाउँ कस्तो भयो त यहाँहरूले पनि सजिलै अनुमान गर्न सक्नुहुन्छ। र अनि भन्नुहोस् कि अब आउने चुनावमा भोट कसलाई? म त भन्छु मेयर साहब राजेन्द्र रमण खनाललाई, उहाँलाई नै जिताउनुपर्छ। उहाँलाई एकपटक हामीले फेरि जितायौँ भने हाम्रो गाउँ यस्तो हुन्छ कि, यस्तो हुन्छ कि त्यो जो कोहीले सोचेकै छैन।